अहिले त भित्रसम्म खतरा भइसकेको छ। अब एक वर्ष त हिँडिन्छ होला टनेलभित्र। पारी पारी कस्तो दामी झर्नाहरू पनि पुरा सबलाई पैसा आइरहेको छ क्या होइन। बर्खा लाग्यो नि त ऊ यसरी सर पानी झरिरहेको छ। छैन त बाटो यहाँ त सब गएछ यार। आँप स्याप्प खाइदिनु पर्छ। ओए मा बाइक त पुरै डुब्छ त यार। Okay, alright, hello YouTube, welcome back to another vlog. आइसक्यो सन्चै राम्रै हुनुहुन्छ होला, मैले सन्चै राम्रै चाहिँ। नयाँ दिनको सुरुवातहरू चाहिँ म बुटोल चाहिँ आएको थिएँ, त्यही भएर म आएको चाहिँ भिडियो बनाएर आउँछ। म बुटोलतिरबाट घरतिर फर्किन्छु। अझ एक्ज्याक्ट म चाहिँ गोल पार्क भन्ने ठाउँमा चाहिँ यहाँनिरबाट केबुल कार जान्छ माथितिर। केबुल कार चढ्नको लागि लुम्बिनी केबुल कार भन्ने छ। अनि म चाहिँ अब तानसेनतिर घरतिर जान लागिरहेको छु। ल सिधै अब रेडी छु है म। अब यहाँबाट निक्लिसकेको छु म रुमदेखि घरदेखि होइन। अब सिधै अब बाटोमा भेटाउन त के के छ यसो सर र मोटो ब्लग बनाऊ भनेर मात्र लागेको। ल इन्जोय the road है त guys, let's go baby. Okay guys, let's go. अब यात्रा सुरु भयो त। सर हिँडेछ, सिङ्गल छु म। सर आज चाहिँ घाम लागिरहेको छ, धन्न पानी परेन, पानी पऱ्यो भने त झ्याउ हुन्छ, पानी नपरोस् भनेर जाने। अब सर हिँड्यो। अब म तल्लो सिधै चाहिँ आइसकेँ। अब यहाँदेखि चाहिँ म अब रूपन्देहीलाई छोडेर पाल्पा लाग्छु। Palpa, welcome to Palpa guys. ए यो पाल्पा भन्ने बित्तिकै फेरि डाँडा काँडा आइहाल्छ यस्तो पहाडहरू। सही हो, खोला चाहिँ बढाएको छ यार, खोला अलिअलि बढेको छ। बाइक चाहिँ यस्तो धोएर चिक्ना बनाएर लिएर आएको थिएँ, फेरि जस्ताको तस्तै हुने भयो। केही छैन, let's go भनेर अब भिडियो। ओइ कस्तो झाँक्दिएको। ल यही है त हाम्रो सिद्ध बाबा, खतरा छ यहाँ सिद्ध बाबा पनि। त्यो नम्बर 1 एउटा राम्रै मन्दिर हो। यहाँनिर चाहिँ उको टनेलको ऊ अगाडि कहाँ पुऱ्याइसकेको छ अहिले त भित्रसम्म खतरा भइसकेको छ। अब एक वर्ष त हिँडिन्छ होला टनेलभित्र। सिस्टम त खतरा खतरा छ यहाँ त। यो झन् आर पार जोडिसक्यो ऊ यहाँनिरको त्यहाँको कति कति भित्र कति भित्र केही देखिन्न गाइस। मिठो झरेर यहाँ पानी पनि झरना। यो पनि पासमा, यो पनि उहीँ पुगेको छ, कहाँ कहाँ पुगेछ पुगेछ। अरे भाइ बबाल बबाल। टनल त त्यहाँबाट छिरेर यहाँ निस्किने हो क्या। यहाँनिर चाहिँ बनाइरहेको छ है, त्यो बबालै छ, केही देखिन्न दामी तरिकाले। यहाँनिर चाहिँ निक्लिन आइन्छ हामी। ओहो खोला त बबाल ठुलो भएको छ त यार। बबाल छ है साथीहरू, कलरिङ आएको चाहिँ दामी हुन्छ क्या। सरर माता सरर मजा। पाल्पाको रोडमा फेरि यही मजा छ क्या, यस्तो दामी छ बगाने।
अब उहाँ जोरदार आउनु पुग्न लागिसक्यो। त्यस्तै छ परिस्थिति होइन। पारी पारी कस्तो दामी झरनाहरू पनि पुरा सबलाई पैसा आइरहेको छ क्या होइन। बर्खा लाग्यो नि त ऊ यसरी सर पानी झरिरहेछ, जतातता यस्तो पानी झरिरहेछ, रमाइलो छ है, रमाइलो भइरहेछ अहिले चाहिँ। त्यस हेर्दा पनि मजा आउँछ नि त, यस्तो पानीहरू झरेको देख्दाखेरि झरनाहरू रमाइलो फिल हुन्छ क्या। बर्खा लागेसँगै पुरा सबलाई पैसा आएको छ अब खोला नालालाई होइन, जहाँबाट पनि पानी देखिन्छ। अब म चाहिँ जोरधारामा यो धारै धारा छ, त्यही भएर यसलाई जोरधारा भनिन्छ। तिन्नो धारा छ क्या यहाँ पानी चाहिँ। ल है त साथीहरू, मजा छ क्या यहाँको टर्निङ फेरि कर्नर खान त मजा आइरहेछ। कोर्नर भन्दा नि मलाई त सर यस्तो बाइक कुदाउनु यस्तो मजा आइरहेछ नि, त्यही भएर म त आनन्दले बाइक कुदाइरहेको छु क्या। ल ल ल डुम्रेको पुल पनि आइयो है त। ओहो यहाँदेखि त अब तानसेनको नगरपालिका सुरु हुँदो रहेछ। अहिलेसम्म चिनाउमा थिएँ क्या म, हो चिनाउमा थिएँ, अब तानसेनतिर लाग्यो। ओहो दामी, यहाँनिर पानी पानी जताततै पानी छ अहिले साथीहरू। पानी चाहिँ जता यस्तो दामी, पारी यस्तो दामी झरना देखिन्छ यार। मलाई त्यो झरना जान मन लागेको क्या, तर कहाँनिरबाट गइन्छ थाहै छैन। यहाँ पनि पानी पुरै झरना जताततैबाट झर्नै झरना झरिरहेछ क्या अहिले। तर मलाई ऊ त्यो पारी तपाईँहरूले देख्नु भएको छैन, तर क्यामेराम्यान खासै देखाउँदैन होला। तर ऊ पारी यस्तो दामी झरना देखिरहेछ ऊ पारी ठ्याक्कै घरहरू छ नि त्यहाँ, घरभन्दा त्यो माथिल्लोपट्टि सेतो सेतो देख्नुभयो होला, कस्तो दामी क्या। त्यो टपमा जान मजा आउँथ्यो होला यो गाउँको मारुङको त के हो पुरा कुहिरो लगाइरहेको छ त्यसको माथि टपमा चाहिँ कस्तो रमाइलो छ क्या गाउँ। यहाँबाट हो जाने, कसलाई सोध्ने हो त यहाँ, कोही छ यतातिर? ल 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 दाइ यो बाटो खुलेछ, बाइक जान्छ? दुहो त पाइने होइन, बाइक जान्छ त भने बाइक जान्छ रे। के हो यहाँ त पुरा खोलेर आएको छ नि त, कोही छैन यहाँ। आन्टी यो बाटो जान्छ गाडी? बाटो ठिक छ अहिले, खुलेछ? ए ल let's go लाग्यो है त। कस्तो बनाएछ यो बाटो, हेरिदिउँ न त। यता बाटो ठिक छ? बाटो ठिक छ, जान्छ? ए ल धन्यवाद। ओके जान्छ भए त गइहालौँ न त होइन। सही हो। ल अब यो बाटो चाहिँ म आधा घन्टामा कुसुमखोला पुग्छु कि, नत्र त म आधा घन्टामा यहाँदेखि मलाई डुब्नेदेखि तानसेन जान लाग्थ्यो भने म चाहिँ यहाँबाट चाहिँ कुसुमखोला पुग्छु। यस्तो फास्ट छ नि, यस्तो दामी रहेछ। यस्तो भए त झन् भर्खरै हो।
ल त्यही हो, यस्तो छ रोड, रमाइलो छ जिन्दगी होइन। तर बाइकमा जिन्दगी यस्तै भए त कति मजा आउँथ्यो नि होइन। अब यस्तै छ होइन, कहिले के कहिले के बबाले मजा आइरहेको छ। ल कहाँबाट पिच गर्न थाल्यो त यो भन्ने हो क्या। दामी भरे चाहिँ बाटो साथीहरू, कति पो छ पिच यार। यो गहिरामा के गरायो, गहिरा खतरा थियो यहाँ। ए पानी रहेछ, दुईवटा मेसिन यहीँ छ त। आमा के राखेको होला यिनीहरूले, बाइचान्स पानी पऱ्यो भने त जान्छ है मेसिन यसको त। हाल्छु नि हो जत्रोसुकै। ए भिज्यो माछा दामी सही हो माछा दामी पिच गरेर। तर बल्ल फर्स्ट उ हो क्या, के हो यति पनि छैन पिच त भर्खर निक्ल्यो देखेको त यहाँ त। दामी भयो त यार। पिको फार्म जाने गाउँको घर उहाँ पारी हो के पिको फार्म रहेछ। दामी भयो त बाटो त। बबाल बाटोमा आँप छ। ओ यहाँ आँप छ क्या, आँप पाकेको भए म त खान्छु है साथीहरू। ओ झर्न त झऱ्यो त्यहाँ एक दुईवटा आँप उहाँ अगाडि छ क्या आँपको बोट, यहाँनिर पाकेको भए चाहिँ बाइक रोकेर खानुपर्छ आँप, मजा आउँछ नि त आँप। के माछ आँप त छ तर पाकेको छैन, एक दुईवटा झरेको रहेछ। दुईवटा आँप छ, कस्तो यो खाइदिउँ न त होइन, के हतार छ र मलाई, एक दुईवटा आँप खाइदिउँ। तिम्रो माया इनाम पढिन्न त बाइक त यार। तिम्रो माया उनाम छ ए, मेरो माया छ ए। दामी अड्यो त बाबु, एकछिन एकछिन अड्यो राजा, ठिक छ। नम्बर प्लेट सही सलामत छ है। उहु या आँप स्याप्प खाइदिनु पर्छ। आहा मिठो रहेछ यार। यहाँ पनि छ। इ यस्तो दामी दामी छ यार, यस्तो दामी छ गाइज। आहा भयो, धेरै नखाम, गर्मी हुन्छ फेरि। यस्तो दामी रहेछ यार बाटैमा आँप। ओहो ल आँप पनि खाइयो। Let's go baby. यो बाटो लगभग चाहिँ साथीहरू सबै पिचै भएको रहेछ, दामी लाग्यो मलाई। अब चाहिँ हामी त बुटोल जाँदा त मजा आउने भयो नि त। यो बाटो त पुरै पिच भइसकेको रहेछ। अलिकति अलिकतिकोमा त थोरै थोरै बाँकी छ, नत्र सबै पिच भइसकेको रहेछ क्या। दामी खोला यतिको थियो, यो खोला कत्रो भइसकेको छ होइन। बर्खामा खोला ठुलो नभएर कहिले हुन्छ र होइन, त्यसलाई पनि पैसा आउँछ भन्छ नि, त्यस्तै हो। यहाँ दामी घर बनाएको छ कि एउटा खोलाको बिचमा है, यस्तो पाहाडमा यस्तो उमा आएर यस्तो दामी घर बनाइदिइरहेको छ क्या यहाँ। दामी ल सबै पिच छ त, तर पिच चाहिँ सानो छ है पिच साथीहरू। अहिले चाहिँ पिच चाहिँ अहिले भर्खरै ल यहाँ गाडी चल्न सुरु त भएको छैन, तर पिच चाहिँ छोडिसकेको छ क्या यो सेतो सेतो भर्खर। यो अझै यसमाथि हुने होला, फर्स्ट लेयर होला यो जहाँसम्म मलाई त्यस्तै लाग्छ I think होइन। फर्स्टमा ऊ भिटामिन र ऊ मात्र छर्के जस्तो लाग्छ कि मलाई। भिटामिन छर्केर थोरै चिप्स हालेर अनि त्यसपछि रोलर हाले जस्तो छ। त्यसमाथि अझै फेरि पिच हुने होला, यो त होइन होला जहाँसम्म फाइनल कोट त त्यति भयो नि भएछ। ओ जाला जस्तो, तर यहाँ पनि खतरै रहेछ। तर सोर्न त सोरेछ, धन्न आज सोरेको रहेछ यार। म सही तरिकाले आएछु। ओइ ओइ ओइ, घोडो घोडो, कुनाबाट कुनाबाट, गुड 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 भयो। यहीँबाट यहीँबाट यहीँबाट। आजलाई मेरो जुत्ता खतम भयो साथीहरू। आमामा, पुरै झन्नै गढेको थियो यार, झन्नै बस्नु पर्थ्यो नि त म त यहाँ त। खतरा झरेको रहेछ यहाँनिर त पहिरो। पर गएर जुत्ता धुन पर्छ यार, खतरा गढियो। तिम्रो माया उना छ, मेरो माया छ ए। ल ल ल ल ल ल ल ल ल ल, दामी तरिकाले जानुपर्छ ल। यहाँबाट यता गरेको रहेछ, यहाँसम्म चाहिँ गरेको रहेछ। रोलर त्यहाँ लगाएर राखिरहेको छ, यता रहेन त बाटो। त्यो त्यतिसम्म चाहिँ पिच गरेछ है। ल ठिक छ। है बाटो त छैन क्या। ल माको सम्भव छैन त बाटो यहाँ त, सब गएछ यार। कहाँ छान्थ्यो त नि यत्रो नालीले यार, यत्रो पानीलाई होइन, पुरै गएछ। यो पनि रोगी भयो क्या यहाँनिर, जहिले पहिरो जान्छ, अहिले पनि गएछ फेरि। यताबाट हान्नुपर्छ यो माछा नि। बा यहाँ त बगर बनेर रहेछ, तर पर्खा त सकिँदैन होला। ओ my God, हट धन्नमा नआएको रहेछु म। ए बिचरा हाल्नु पर्छ कस्तो हुन्छ हुन्छ। ओए मा बाइक त पुरै डुब्छ त यार। मा कसम बसन्ती, धन्न मेरो बाइक ठुलो तर ए बाल छैन। ए सानोतिनो बाइक त नआए हुन्छ यो बाटो। हो यतातिर त कामै रहन्छ है बाटो, यतातिर खतम छ खतम। निकाल्न चाहिँ बहुत गाह्रो छ यहाँनिर चाहिँ। हत्तेरिका धन्न अस्ति म आउँदाखेरि चाहिँ माथिल्लो बाटो गएर रहेछ। यहाँ चाहिँ खतमै भएर रहेछ, पानीले चाहिँ बिगारेको रहेछ, दह्रो बिगाएर रहेछ। बापरे बाप, यहाँ पनि झरेछ पहिरो। आम्मामा, पहिरो त जताततै झरेछ यार। ओ हो हो हो, डाँडाभरि पुरै पहिरो झर्छ क्या। त्यो पिच त हानेको रहेछ नि त यहाँबाट फेरि यता। ओ यो माथिल्लो लेयरको हो, यो हो क्या, यो कोटिङ हान्न पर्ने हो। देख्नुभयो होला तपाईँलाई, उ यहाँनिर डिफ्रेन्स छ यहाँ, उ यहाँनिर यतातिरको हो, यो माथिको जतिको हो क्या। उयो चाहिँ यो फर्स्ट लेयर मात्र बिछाएको रहेछ हो, यो माथिल्लो जतिको यतिको हुनुपर्छ क्या पिच। तर यो हान्दै यत्तिको चाहिँ हान्दो रहेछ। सही हो, दामी। ल यहाँ त बिचरा यार पहिरो धान्दैछ पहिरोले। ल यहाँबाट नि यत्रो पहिरो छ, तर अहिलेको पानीले दह्रो गर्दैछ यार यो बाटोलाई। बिचरा छ पुरै पिच गरेर भ्याइसकेको रहेछ नि त यतातिर त। आमा पुरै चुहाइदिएछ यार। प्रत्येक चोक चोकमा माथितिरबाट पानी झरेको छ कि यहाँनिर। कस्तो भयो भन्दा यस्तो छ कि यो माथि माथि चाहिँ माथि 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 खनेको छ नि त, त्यही ऊ बगाएर आयो होला क्या, त्यस्तै लाग्छ मलाई। चकल्दी खोलामा आइयो है, चकल्दी खोला पुलमा। यी चकल्दी खोला पनि माथिबाट आएछ खोला। यी पुलमाथि पुरा पानी छ। नेपालको डेभलप फेरि यस्तै हो नि त।
खेत भयो, खेतभरि पुरै पानी। थेत्तेरी बिचरा किसानहरूले के गर्छ होइन, यस्तो छ स्थिति। खेत रोपेर यहाँ त उपेलिरहेको छ यार, के गर्छ यार, पिच गरेर त भ्याएको रहेछ नि, तर खतम रहेछ, खतम खतम बवाल तरिकाले भ्याउन त भ्याएको रहेछ कि यतातिर पिच गरेर बर्खाले भ्याइदिएछ सबै। यहाँ पनि आएछ नि त माथिबाट पानी, यही पानीले सब भ्याएछ, तस नस हानेछ क्या। अझ यहाँ चाहिँ यस्तो दामी पिच गरेर भ्याइसकेको रहेछ नि त। मजा आयो है, मलाई चाहिँ मजा आएर चाहिँ साथीहरू, मलाई कस्तो भइरहेको छ, तर मलाई चाहिँ मजा आएर दामी खतम भइरहेछ यहाँ त। आमामा बाफ्रे बाप, यहाँसम्म त पुरै भइसकेको रहेछ नि त पिच त, पुरै खतम भयो त यार। कति घाटा लाग्ला ठेकेदारलाई। तर कत्रो आएछ क्या पानी पनि यहाँ माथिसम्म आमामा भोरेछ यार, ऊ पुरै भरेर यहाँ माथिसम्म आएर यस्तो उसम्म खोलिदिइरहेको छ क्या। आमामा पानी आउँदा त यो बाटो त हेर्नै लायक थियो होला, मलाई त त्यस्तै लाग्यो। आयो आयो सानोतिनो त आयो, आमामा बाटो त यहाँ त मान्छे छ क्या अरे, यति रहेछ, यहीसम्म गरेको रहेछ, यहाँबाट अगाडि गरेको रहेछ है। यो रिप्रीकोट र मा रैनादेवी भेटिने रोड हो क्या यो, कस्तो दामी छ नि रोड हेर नि गाइजहरू, के भन्ने। ल म त भेट्न त भेटेँ है, अब तानसेनदेखि आउने रोड। अब यहाँबाट चाहिँ म छरा बतासे अनि अमलाबास हुँदै ध्वजाबान्ने हुँदै चाहिँ घर जान्छु। ल त यो गाई यस्तै छ है बाटोहरू पनि यस्तै पाहाडतिर, अब बर्खामा बिग्रेको छ क्या बाटो त कता चाहिँ, त्यही भएर गाह्रै छ। पिच हो भनौँ भने पिच छैन, पिच होइन भनौँ भने फेरि बिच बिचमा यस्तो छ, यस्तो यस्तो हत्तेरिका यो खाल त लास्टै छ यार। आमामा यो सब रिप्तीकोटको हो क्या फेरि, यस्तो छ स्थिति यार। रिप्तीकोटको उसले के हेरिरहेको छ यार मेयरले? पहाडतिर फेरि यस्तो छ है गाइजहरू, यस्तै टक्क सायद दिने। अब गाडी आउँदैछ होइन, एउटा बस र बाइक छिर्ने बाटो छैन, उसले सायद हेडलाइट दिइहाल्यो त्यही भएर म रोकेँ। ल त्यही हो, बाटो नि यस्तै छ, गाह्रै छ दिने। एउटा बससित छुट्टिने बाटो छैन, ठाउँ छैन, यस्तो भयो भने कसरी हुन्छ। ल अब म आइपुग्न भएन लगाइसकेँ है त। अब यो भन्दा मेरो भिडियोलाई त यही गर्न चाहन्छु। See in the next vlog guys, see you soon. किन भन्दा मेरो मोबाइलको गोप्रोको ब्याट्री पनि सकियो कि, त्यही भएर अर्को भिडियो भेटौँला। अब त्यही हो, अब म यहाँबाट धेरै भनेको आधा घन्टामा म घर पुगिहाल्छु, आधा पौने घन्टा भनौँ न होइन, आनन्दले जाने त पौने घन्टा लाग्छ होला। त्यही हो। ल त्यही भन्दा यो भिडियोलाई म यहीँ गर्न चाहन्छु। See you in the next vlog guys, see you soon, bye bye.